Valley Public High School, Bhangal, Kathmandu. संस्कार सहितको शिक्षा।
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामीले शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रमै अनुभव हासिल गर्नुभएका विज्ञहरूसँग यी विविध मुद्दाहरूमा छलफल गर्ने गरेका छौँ। दर्शक महानुभाव, पूर्वीय दर्शनले शिक्षकहरूलाई भगवानको रूप मानेको छ। गुरुलाई भगवान सरी मानेर पुज्ने समाजमा, नेपाली समाजमा आजको शिक्षकको अवस्था कस्तो होला? पछिल्लो समय शिक्षण पेसाप्रति आकर्षण किन घट्दो छ? हाम्रो शिक्षाको गुणस्तर भएन भन्दै गर्दाखेरि प्रत्येक पटक शिक्षकहरूलाई नै आरोप किन लाग्छ? अथवा हाम्रा शिक्षकहरू उहाँहरूले लिनुभएको जिम्मेवारी निभाउन कति सफल हुनुभएको छ? आज हामी शिक्षकहरूका विषयमा केन्द्रित रहेर यो कार्यक्रममा संवाद गर्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा नेपाल शिक्षक महासङ्घका केन्द्रीय महासचिव लक्ष्मी किशोर सुवेदी सर हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। लक्ष्मी सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
अब करिब 4 दशक हुन लागेछ सर शिक्षण पेसामा यहाँ संलग्न हुनुभएको।
हजुर,
यो 4 दशक करिब पुग्नै लाग्दाखेरिको अनुभवले चाहिँ यो शिक्षक भन्ने पेसा कस्तो रहेछ सर?
होइन, पेसा यो अत्यन्त पवित्र पावन पेसा हो। मेरो सम्बन्धमा कुरा गर्नुहुन्छ भने मैले आफूले चाहेर रोजेर लिएको पेसा हो। त्यसैले यो पेसालाई म अत्यन्त सम्मान गर्छु, अत्यन्त प्रेम गर्छु र म यो पेसामा आएकोमा सन्तुष्ट नै छु। तर अहिले समग्र रूपमा शिक्षकहरूले राज्यको संवेदनहीनताको कारणबाट जुन ढङ्गले दुःख पाइरहेका छन्, शिक्षण पेसालाई पहिलो आकर्षणको पेसा बनाउन सकेका छैन। योतिर चाहिँ हामी अब चिन्तित हुनुपर्छ। अब हाम्रा कदम, हाम्रा अभियानहरू त्यतातिर लाग्नुपर्छ।
मैले अघि पृष्ठभूमिमा पनि उल्लेख गरेँ लक्ष्मी सर, जस्तो हामी चाहिँ पूर्वीय दर्शनमा गुरुलाई भगवानको रूप मान्छौँ, ब्रह्मा विष्णु महेश्वर अनि गुरु भन्छौँ।
हजुर,
त्यो सम्मानित पेसा आज चाहिँ कता कता अपहेलित भएको भन्ने बुझाइ छ शिक्षकहरूमा। पछिल्लो समय शिक्षण पेसाप्रति आकर्षण पनि घट्दो छ, यहाँले कसरी लिनुभएको छ?
होइन, शिक्षण पेसाप्रति आकर्षण घट्ने थुप्रै कारणहरू छन्। थुप्रै कारणमा मध्ये एउटा त सेवा शर्त सुविधाको कुरा पनि आउँछ। यो हरेक मान्छेले कुनै पनि पेसामा प्रवेश गर्ने बेलामा त्यो पेसामा म कतिको सुरक्षित छु, मेरो भविष्य कस्तो हुन्छ, त्यहाँ पदोन्नतिको कुरा कस्तो छ, होइन, पेसागत विकासको स्थिति कस्तो छ भन्नेलाई आधार मानेर पेसाको बारेमा धारणा निर्माण गर्छ। तर अहिले जुन जनशक्ति श्रम बजारमा आउँछ त्यो जनशक्तिलाई तपाईँले सोध्नुभयो भने शिक्षण पेसा कान्छो प्राथमिकतामा छ। त्यसैले म विद्यालयमा पढाउँछु, मैले पढाउँदाखेरिका विद्यार्थीलाई अहिले पनि तपाईँले नै गएर कुनै कक्षामा गएर विद्यार्थीलाई सोध्नुभयो, तपाईँ तिम्रो लक्ष्य के छ, तपाईँहरूको लक्ष्य के छ भनेर सोध्नुभयो भने कुनै पनि विद्यार्थीले भविष्यमा शिक्षक बन्छु भन्दैन। भनेपछि यो राज्य, यो पेसा अहिले आकर्षक छैन। त्यसकारण यो पेसालाई आकर्षक गराउनुपर्छ।
नेपाल शिक्षक महासङ्घको महासचिवका रूपमा यहाँले काम गरिरहँदाखेरि चाहिँ देशभरका शिक्षकहरूलाई यहाँले हेरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ।
हजुर,
नेपालका देशभरका शिक्षकहरूको अवस्था कस्तो छ सर आज?
सबै असन्तुष्ट छन्, सबै शिक्षकहरू असन्तुष्ट छन्। अब थुप्रै 17-18 प्रकृतिका हामी शिक्षकहरू छौँ। अस्थायी प्रकृतिका शिक्षकहरू जस्तो राहत हुनुभयो, साबिक उच्च मावि हुनुभयो, बालकक्षाका साथीहरू हुनुभयो, करार शिक्षकहरू हुनुभयो, शिक्षण सिकाइ अनुदानका साथीहरू हुनुभयो, यस्ता अस्थायी प्रकृतिका प्राविधिक धारका साथीहरू हुनुभयो, अझ यता विशेष शिक्षाका साथीहरू हुनुभयो। ती सबै साथीहरू वर्षौँदेखि काम गरेर छ, 20औँ वर्ष भयो स्थायित्व हुन सकेको छैन। त्यो कारण उहाँहरू अत्यन्त असन्तुष्ट हुन्छ। थायी शिक्षकहरू 60मा थायी भएको छ, 63मा थायी भएको छ, अहिलेसम्म एक तह पनि बढुवा भएको छैन, एक श्रेणी पनि बढुवा भएको छैन। उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ। शिक्षकको उत्साह, अभिप्रेरणा र सम्मान, पेसाप्रतिको आकर्षण वृद्धि नगरिकन शिक्षाको गुणस्तर विकास गर्न सकिँदैन। त्यसैले अहिले देशभरिका शिक्षकहरू असन्तुष्ट अवस्थामा छन्, आक्रोशित अवस्थामा छन्, आन्दोलित अवस्थामा छन्। यो बन्दै गरेको शिक्षा ऐन मार्फत शिक्षकका कर्मचारीका, विद्यालय कर्मचारीको कुरा पनि छ, माग मुद्दालाई सम्बोधन गरेर यो पेसालाई आकर्षण बनाउनुपर्छ, शिक्षकलाई सन्तुष्ट, उत्साहित र अभिप्रेरित बनाउनुपर्छ, अनि शिक्षाको गुणस्तर विकास हुन्छ।
जस्तै यहाँले आज देशभरका शिक्षक आन्दोलित छन् भनेर प्रसङ्ग जोडिसक्नु भएको छ। केही महिना अगाडि 1 लाखभन्दा धेरै शिक्षकहरूलाई काठमाडौँ उतार्नुभयो तपाईँहरूले महासङ्घको नेतृत्वमा।
1.25 लाख, 1.25 लाख। हजुर,
माइतीघर बानेश्वरमा आन्दोलन गरियो, शिक्षकहरूले आएर उफार्नुभयो, त्यो आन्दोलनको उपलब्धि के भयो सर?
उपलब्धि भयो नि। त्यो आन्दोलन हामीले 3 गतेबाट सुरु गऱ्यौँ। असोज 3 गतेबाट 1.25 लाख शिक्षक साथीहरू आउनुभयो। त्यो आन्दोलनमा सरिक हुने सबै साथीहरूलाई यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र त्यसपछि त्यसैको बलमा हामीले त ऐनमा हाम्रा विषयवस्तुहरू समेटिएनन्, ऐनले हामीलाई अन्याय गर्न खोज्यो भनेर बारम्बार सचेत गराएका थियौँ नि राज्यलाई। राज्यले कुनै संवाद गर्ने कुनै पहल कदमी गरेन। त्यही आन्दोलनका बलमा त हामीले राज्यसँग संवाद गऱ्यौँ र 7 बुँदे सहमति गऱ्यौँ नि।
लक्ष्मी सर, मलाई एउटा प्रश्नको जवाफ दिनु चाहन्छ।
हजुर,
त्यो आन्दोलन तपाईँ महासङ्घमा बसेर नेतृत्व गर्नेहरूलाई नेता बनाउने एउटा अवसर थियो कि वास्तवमा दूर दराजमा रहेका शिक्षकहरूको माग मुद्दा राजधानीलाई त नसुन्ने सरकारको कानसम्म पुर्याउने प्रयास थियो?
नेता बन्ने अभ्यास त होइन, हामी त अलरेडी साथीहरूले हामीलाई चुनेर पठाउनु भएको छ, नेता त हामी छँदैछौँ। हाम्रो प्रयत्न भनेको चाहिँ देशभरिका सबै तह तबकाका शिक्षक र पीडित विद्यालय कर्मचारीलाई न्याय दिलाउने, उनीहरूको माग मुद्दा सम्बोधन गर्ने अभियान अन्तर्गत थियो र त्यही अनि अभियान अन्तर्गत हामीले सहमति गऱ्यौँ।
अब एउटा आरोपको कुरा गरौँ सर।
हजुर,
विभिन्न आश्वासन पाएर तपाईँ शिक्षक महासङ्घको नेतृत्व गर्नेहरूले चाहिँ त्यो आन्दोलनलाई आफै तितरबितर पार्नुभयो। त्यो आन्दोलनमा अझै पनि शिक्षकहरूका असन्तुष्टि थिँदै थिए, माग पुरा भएका थिएनन्। तपाईँहरूलाई विदेश भ्रमणका आश्वासन दिइयो, तपाईँहरूलाई नियुक्तिका आश्वासन दिइयो, ललिपप कति खायो सर महासङ्घले?
त्यो सबै कुरा गलत हुन्, ती सबै कुरा गलत हुन्। हामी नेतृत्वमा बसिसकेपछि व्यक्तिगत प्राप्तिसँग केन्द्रित भएर अघि बढ्ने कुनै पनि निर्णय गर्ने अधिकार हामीलाई छैन। हामी त्यस्तो तुच्छ काम हामी गर्दैनौँ, हामीले गरेका पनि छैनौँ।
लक्ष्मी सर, तपाईँ जतिको बौद्धिक व्यक्तित्वले त्यो आवाज सुन्नु भएन त्यो दिन?
अनि अर्को एकछिन म होइन सुन्नु न,
आन्दोलन बन्द हुँदै गर्दाखेरि शिक्षकहरूले असन्तुष्टि पटक पटक राख्नुभएको छ, महासङ्घले हामीलाई धोका दियो, महासङ्घ विरुद्ध नाराबाजी लागेको छ सर बानेश्वरमा।
मैले त्यो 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 बारे पनि होइन, त्यो पनि म तपाईँलाई त्यसको पनि जवाब दिन्छु। हामी महासङ्घका पदाधिकारी मात्रै वार्तामा गएका थिएनौँ। अहिलेसम्मकै तपाईँलाई नै म प्रश्न सोध्छु, योभन्दा अघिका आन्दोलन र वार्ता समितिले हस्ताक्षर गरेका छ, हस्ताक्षर गरेका लिपिहरू हेर्नुहोला। आजसम्म औपचारिक नेतृत्वको मान्छे बाहेक कसैले वार्तामा लगेका थिएन। यसपटक हामीले के गर्यौँ भने विभिन्न समूहका साथीहरू, राहतका साथीहरू, साबिक उच्च माविका साथीहरू, हिस्टुनका साथीहरू, त्यसपछि यो बाल कक्षाका साथीहरू, करार साथीहरू, सबै विशेष शिक्षाका साथीहरू, सबै साथीहरूलाई लगेर एकैछिन हामीले वार्ता गऱ्यौँ र त्यो वार्तामा बसेर लामो छलफलपछि निक्लेको परिणामप्रति हामीले हस्ताक्षर गरेर आएका हौँ नि। एउटा जिम्मेवार नेतृत्वले जिम्मेवार ढङ्गबाट सङ्घ सङ्गठन हामीसँग आबद्ध 13वटा संस्था छन्, ती सबै संस्थाहरूको उपस्थिति छ नि त्यहाँ।
हो, त्यो सहमतिमा तपाईँहरू हस्ताक्षर गर्दै गर्दाखेरि राहत शिक्षकहरूले हामीलाई महासङ्घले धोका दियो, हामी यो आन्दोलनमा यो सहमति पत्रमा हस्ताक्षर गर्दैनौँ, हाम्रो आन्दोलन जारी रहन्छ। राहत शिक्षक निस्कियो त्यहाँबाट, पेन्सन वञ्चित शिक्षक निस्किए, विद्यालय कर्मचारीका माग सम्बोधन भएन भनेर विद्यालय कर्मचारीका असन्तुष्टि छँदैछन्, महासङ्घले लालिपप खायो भन्ने आरोप छ सर।
होइन होइन, यो होइन होइन, यो गलत। यहाँले के कुरा थाहा पाउनुपर्छ भने त्यो सहमति पत्रमा हेर्नु न, त्यो सुदीप जोशी भनेको पेन्सन वञ्चितको अध्यक्ष हो, उहाँले हस्ताक्षर गर्नुभएको छ। त्यसो भन्न पाइएन नि। विद्यालय कर्म होइन भने
खेमराज अधिकारीले हस्ताक्षर गर्नुभयो सर? राहत शिक्षकको हुनुहुन्छ नि, उहाँले हस्ताक्षर गर्नुभयो?
मलाई व्याख्या गर्न दिनु न, म भनिहाल्छु, भन्छु एकदम। त्यसकारण त्यो उनी असन्तुष्ट छन् भनेर तपाईँले भन्न पाउनु भएन। विद्यालय कर्मचारीका अध्यक्ष गङ्गाराम तिवारीले हस्ताक्षर गर्नुभएको छ र भोलिपल्ट उहाँहरूको केन्द्रीय समितिको बैठक बसेर यो सम्झौता अद्वितीय भएको छ, विद्यालय कर्मचारीका पक्षमा उपलब्धि भएका छन् भनेर निर्णय गर्नुभएको छ।
ओके, राहत शिक्षकमा जाउँ सर।
एकछिन राज शिक्षकको खेमजीलाई पनि हामीले लिएर गएको थियौँ। मैले नाम लिन हुँदैन खासमा, म नाम लिन चाहन्न। राहतको प्रतिनिधि पनि हामीले लिएर गएको थियौँ। तर संवाद चल्दै गर्दाखेरि त्यहाँ भएका अरू 17 जना कसैलाई नभनिकन उहाँ निक्लिएर हिँड्नुभयो।
उहाँको माग पुरा भएन भन्ने हिसाबले निस्केर हिँड्नुभयो।
एकछिन, माग पुरा भयो कि भएन भन्दा म अघिल्ला सम्झौता सम्झाउँछु नि, हजुरले ती कुरालाई हेर्नु पर्छ। हामीले कसैले भनेको आधारमा बोल्ने कि पेपरले के बोल्छ, कागजले के बोल्छ, सम्झौता के लेखिया छन् भन्ने। म तपाईँलाई तीनवटा सम्झौता सुन्नु,
हो, महासङ्घको तर्फबाट प्रश्न पार्ने अवसर पनि हो लक्ष्मी सर तपाईँलाई।
तीनटा सम्झौता सुनाउँछु मैले। 2075 साल फागुन 9 गते हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौताको बुँदा नम्बर 8 मा के लेखिया छ त्यो कुरा म तपाईँलाई सुनाउँछु। राहत शिक्षक साबिक उच्च मावि शिक्षक र इसिडीका शिक्षक लगायतका शिक्षकहरूलाई उमेरको एक पटकका लागि उमेरको हद नलगाइकन आन्तरिक स्ल्यास खुला प्रतियोगिताद्वारा थायी गर्ने भनेको छ। सुन्नुहोस् है, आन्तरिक स्ल्यास खुला प्रतियोगिताद्वारा थायी गर्ने भनेको छ। त्यो सहमति उहाँहरूले समर्थन गर्नुभएको छ। अब त्यसपछि राज साथीहरूले आन्दोलन गर्नुभयो। राज साथीहरूले गरेको आन्दोलनको पनि वार्ता हामीले नै गरायौँ। त्यो वार्तामा के लेखिया छ? राहतले मात्रै गरेको आन्दोलनको वार्ताको पनि
सर वार्ता महासङ्घले गरायो, म मान्छु, एकछिन पक्नुहोस् है, पक्नुहोस् पक्नुहोस्, मेरो एउटा प्रश्न बाँकी छ सर।
सुन्नु एकैछिन मलाई त्यो 78को कुरा राहतको कम्प्लिट गर्न दिनु न।
ओके ओके
त्यो वार्तामा के लेखिया छ भने एक पटकका राहत दरबन्दीलाई स्वीकृत दरबन्दीमा परिणत गर्ने, एक पटकका लागि उमेरको हद नलगाइकन आन्तरिक स्ल्यास खुला प्रतियोगिताद्वारा थायी गर्ने भनेको छ। उहाँहरूले गरेर सम्झौता मात्रै। 78मा हामीले गऱ्यौँ सम्झौता, 78 सम्झौताले 75कै सम्झौताले के गर्यो, राहत र 75को सम्झौतालाई नै क्यारी अन गर्यो। अब त्यही सम्झौतामा आन्तरिक स्ल्यास खुलामा कति आन्तरिक कति खुला मात्रै अहिले व्याख्या भएको।
सर मलाई यति भनिदिनुहोस् त, त्यो सहमति हो, पक्नुहोस् है, पक्नुहोस्।
अब आन्तरिक स्ल्यास खुला भनेको म तपाईँलाई सोध्छु, आन्तरिक स्ल्यास
जुन दिन रातका प्रतिनिधि तपाईँहरूको सहमतिबाट निस्किएर हिँडे, त्यो सहमतिले उनीहरूका माग मुद्दा सम्बोधन गरेको थियो कि थिएन?
भएको छ, भएको छ।
थियो कि थिएन? हो, भएको थियो भने भोलिपल्टदेखि पक्नुहोस् है, भोलिपल्टदेखि माइतीघर बानेश्वरमा त्यो आन्दोलन जारी किन रह्यो?
अनि एकछिन
महासङ्घले फिर्ता किन आउन किन सकेन?
त्यो म बुझाइहाल्छु नि, त्यो मजाले बुझाउँछु। आन्तरिक स्ल्यास खुला हाम्रो सहमति हो, विगतका तीनटा सहमति। त्यो आन्तरिक स्ल्यास खुला अन्तर्गत 75 आन्तरिक र 25 खुला भनेर लेख्यो त्यहाँ। आन्तरिक स्ल्यास खुला भनेको 100 आन्तरिक 0 खुला त होइन होला नि, कसरी व्याख्या हुन्छ ल भन्नु तपाईँलाई। 99 आन्तरिक भए पनि एक त खुला होला नि त। त्यो आन्तरिक स्ल्यास खुला भनेको 0 खुला 100 आन्तरिक हो। म तपाईँलाई सोध्छु प्रश्न, होइन?
होइन,
त्यस आन्तरिक स्ल्यास खुलामा हामीले सहमति गरेर आएको हो कि होइन? हामीले पनि के भन्यौँ भने 100% गरौँ भन्यौँ। राज्यले हामीले भने सबै कुरा मान्ने हो, त्यसो भए त राज्यलाई एउटा मागपत्र पेश गर्दै भइगयो, आन्दोलन पनि गर्नु पर्ने। अनि सहमति र वार्ता हुँदाखेरि 75-25मा हामीले हस्ताक्षर गरेर आयौँ। अब यो केमा टेकेर हस्ताक्षर भयो त भन्दाखेरि हामीले 75 सालको अस्थायी समस्या समाधान गर्दा के गरेका थियौँ? आन्तरिक 75 खुला 25 गरेर अस्थायी 14,270 जना शिक्षक साथीहरूलाई थाहै गरे हो कि होइन? त्यसैमा टेकेर हामीले सहमति गऱ्यौँ। अब म त्यो 75 भित्र पनि कसरी उहाँहरू 100% हुन्छ म व्याख्या गर्छु।
ठिक छ सर, त्यता नजाउँ। तपाईँको दाबी आज त्यसो भए पक्नुहोस् है, आन्दोलनले जे गर्न पर्ने थियो।
अनि उहाँहरूले एकछिन न, अझै मैले एक लाइन बोलेपछि हजुरले भन्नु। अब उहाँहरूले 100% हुनुपर्छ भन्नुभएको थियो, राज्य 100%का लागि तयार भएन। हामीले 2075मा टेकेर 75% पनि हुन्छ भनेर हामीले सम्झौता गरिरहेको, त्यसमा हामी ढाँट्दैनौँ हामीले। तर भएको सम्झौतामा नमान्न पाउने अधिकार सम्झौताले हामीलाई सम्बोधन गरेन होइन, चाहे जति सम्बोधन गरेन। 75 सम्बोधन रात भनेपछि कसलाई सम्बोधन गर्दा? हामीलाई सम्बोधन गरे हो होइन। चाहे जति सम्बोधन भएन भनेर विरोध गर्न मान्छेले पायो नि, त्यो विरोधलाई हामीले कुनै अनुचित मानेनौँ।
महासङ्घले आन्दोलनको क्रममा शिक्षकहरूलाई धोका दियो भन्ने कुरो गलत हो।
होइन, गलत गलत।
त्यसो भए
धोका दिएको कतिखेर हुन्थ्यो भने
त्यो आन्दोलन 1-1.5 लाख भन्ने छ, त्यो तपाईँको भाषामा 1.25 लाख मान्छे, 1.25 लाख मान्छे काठमाडौँ उतारिएको आन्दोलन उपलब्धिमूलक रह्यो मान्नुहुन्छ?
हजुर रह्यो, अनि ऐतिहासिक उपलब्धिमूलक रह्यो।
ओके, त्यसो हो भने
ऐतिहासिक पनि हाल्नु त्यहाँ, ऐतिहासिक थप्नु, उपलब्धिमूलक भनेर मात्रै त्यो सम्झौतालाई न्याय हुँदैन।
अनि अब त्यसो हो भने मेरो एउटा अब्जर्भेसन भन्छु ल सर, यो चाहिँ अरूको होइन, मेरो अब्जर्भेसन।
हजुर हजुर हजुर
शिक्षक महासङ्घले शिक्षकहरू उतार्यो, गजब गर्यो, तपाईँहरू राम्रो काम गर्नुभयो, शिक्षकहरूको आवाज राज्यले सुन्नु पर्थ्यो, सुन्यो, सहमत छु।
हजुर सुन्नु
त्यो भन्दै गर्दाखेरि शिक्षक, अघि मैले सुरुमा पनि भने, गुरु हामीले भगवान मानेर पुज्छौँ, ती गुरुहरू आक्रोशित भए, सुरक्षाकर्मीहरू विरुद्ध बोतल प्रहार गरेका छन्, डिभाइडर उठाएर फालेका छन्, महासङ्घले भिड जम्मा गरे तर त्यसलाई व्यवस्थापन गर्न सकेन, स्वीकार्नुहुन्छ?
होइन, हामीले जुन महासङ्घले आफै संलग्न भरेर नेतृत्वमा आन्दोलन गरेका थियो, त्यो आन्दोलनका अवधिमा एकजनालाई कुनै चोटपटक पनि लागेको छैन, एउटा काहीँ तोडफोड पनि भएको छैन, काहीँ तोडफोड पनि भएको छैन।
सर
हामी जहिलेसम्म हामी फिल्डमा नेतृत्व गरेर बसिरहेका थियौँ, म यो ऊ भन्दिनँ, जहिलेसम्म हामी नेतृत्व गरेर फिल्डमा बसिरहेका थियौँ त्यो बेलासम्म एउटा दुर्घटना पनि भएको छैन, एउटा चोटपटक पनि भएको छैन, कुनै
मसँग फुटेजहरू छन्, गलत गलत, मैले दुर्घटना भएन, तर शिक्षकहरू अराजक हुनुभयो, महासङ्घले व्यवस्थापन गर्न सकेन भनेको के सर?
होइन। हामीले व्यवस्थित आन्दोलन, तपाईँ आन्दोलन सकेपछि प्रधानमन्त्रीलाई भेट्दा हामीलाई प्रधानमन्त्रीले के भन्नुभएको थियो थाहा छ? तपाईँहरूले त राजनीतिक पार्टीलाई पनि सिकाउनु भयो, यत्रो ठुलो मास यस्तो व्यवस्थितसँग आन्दोलन चलाउनु भयो, तपाईँहरूलाई बधाई छ भन्नुभयो। अनि मैले के जवाब दिएँ प्रधानमन्त्रीलाई सुन्नुहुन्छ? मैले के भने भने, सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीयताको मानक मानिने देश छ एउटा स्विजरल्यान्ड भन्ने, त्यो देशमा 1 लाख नागरिकले निवेदन दिए भने संविधान संशोधनको प्रस्ताव जान्छ र संविधान संसदमा छलफल हुन्छ। हामी 1,25,000 शिक्षक आएको थियौँ र हामीले ऐनमा हाम्रा माग मुद्दा सम्बोधन गर्नुपर्छ भनेका छौँ। त्यो कुरा यहाँले सम्बोधन गर्नुपर्छ भनेको थिएँ।
ओके सर, आन्दोलनलाई छोडौँला।
हजुर
विद्यालय शिक्षा विधेयक बन्ने क्रममा रहेको छ, शिक्षा समितिमा छलफलको क्रममा रहेको छ।
हजुर हजुर
अब मलाई एकदमै छोटोमा यो भनिदिनुहोस् कि शिक्षक कर्मचारीका के के माग मुद्दा त्यहाँ समेटिनुपर्छ, एकदमै छोटोमा।
हजुर। अब होइन, पहिले एउटा कुरा भनिकन तपाईँलाई भन्छु। अब जहाँसम्म असन्तुष्टिको कुरा छ नि, हामी के ठान्छौँ भने साथीहरूका आफ्ना आफ्ना एजेन्डा छन्, विभिन्न सरोकार समूहका आफ्ना एजेन्डा छन्। हामी महासङ्घले कुनै एउटा मात्रै एजेन्डामा लाग्ने सुविधा हामीलाई छैन। हामीलाई गाली गर्दै गर्दा, हामीलाई आलोचना गर्दै गर्दा ती साथीको पनि नेतृत्व गर्ने, ती साथीको पनि समस्याको समाधान खोज्ने जिम्मा हाम्रो, त्यो गहन जिम्मेवारी, त्यो गहन दायित्व हामीलाई महसुस छ। त्यसैले हामीले कहाँ कसले के भन्यो, के विरोध गर्यो भन्ने कुरासँग हामीलाई कुनै आग्रह पूर्वाग्रह छैन। सबै साथीहरू, थायी साथीहरू, अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, बालकक्षा, शिक्षण सिकाइ अनुदान, अस्थायी करार, विशेष शिक्षा लगायत सबै अस्थायी प्रकृतिका साथीहरूको एकमुष्ट समाधान गर्न नेपाल शिक्षक महासङ्घ लागेको छ, हामी लागेका छौँ। पहिलो कुरा यो म भन्न चाहन्छु।
ओके ओके, ठिक छ।
अर्को, अब यो के के मुद्दा समाधान गर्नुपर्छ भने थायी शिक्षकहरूको ग्रेडको मुद्दा र बढुवाको मुद्दा सम्बोधन गर्नुपर्छ।
ओके,
त्यो कुरा हामीले 61 बुँदा प्लस 4 बुँदाहरू गरिकन 65 बुँदाको एउटा संशोधन पेश गरेका छौँ। त्यो संशोधनलाई 18 जना सांसदहरूले जस्ताको तस्तै हालिदिनु भएको छ। पहिले त म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु, राजनैतिक दलका सांसदहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अनि त्यसपछि अस्थायी प्रकृतिका साथीहरू, यो अस्थायी अब हामी दुई खालका शिक्षक मात्रै देख्न चाहेका छौँ, एउटा थायी शिक्षक र अर्को छोटो एउटा आयोगको परीक्षादेखि अर्को आयोगको परीक्षासम्मको लागि छोटो अवस्थिको करार शिक्षक, अस्थायी शिक्षक। त्यो बाहेक अन्य खालका शिक्षक हामीलाई अब स्वीकार्य छैन।
त्यसरी व्यवस्थापन होस् भन्ने।
त्यसरी व्यवस्थापन हुने प्रबन्ध यो ऐनले गर्नुपर्छ।
ओके
अनि शिक्षकको जस्तो सेवा शर्त सुविधा छ त्यस्तै सेवा शर्त सुविधाको विद्यालय कर्मचारीको प्रबन्ध यो ऐनले गर्नुपर्छ।
ओके,
अनि त्यो बाहेक अरू पनि छन्, जस्तो कि अहिले शिक्षाको व्यवस्थापन चाहिँ अनुसूची 8 अन्तर्गत स्थानीय तहमा भनेको छ। सम्पूर्ण अधिकार स्थानीय तहमा हुँदा शिक्षकहरू राजनीतिक पूर्वाग्रहको शिकार हुन्छन्। त्यसैले के के अधिकार कहाँ कहाँ हुनुपर्छ भन्ने कुरामा हामीले त्यहाँ सुझाव पेश गरेका छौँ।
त्यसो भन्दा संविधानभन्दा बाजिन्छ कि फेरि सर?
होइन, संविधान अहिले के छ र?
संविधानले त स्थानीय तहलाई राख्ने भनेको छ,
अहिले त म तपाईँलाई सोध्छु, 12 कक्षासम्मको संविधानले कसलाई दिएको छ? छैन।
स्थानीय तहलाई
अनि 12 कक्षाको परीक्षा कसले लिँदैछ?
त्यो त कार्यान्वयनको चरणमा होला नि।
राष्ट्रिय होइन, राष्ट्रिय परीक्षा बोर्डले लिँदैछ। त्यसका हामी के चाहन्छौँ भने यो अहिले ऐनले सम्बोधन गर्ने एजेन्डा होइन, तर संविधान बनाउँदाखेरि गल्ती भएको छ। संविधान संशोधन भएर यसलाई अनुसूची 9 मा लानुपर्छ, साझा अनुसूचीमा लानुपर्छ र 3 तहका सरकारका बिचमा अधिकार बाँडफाँड गर्नुपर्छ। हामी तिनै तहका सरकारको बराबर माया पाउन चाहन्छौँ।
ओके लक्ष्मी सर, शिक्षक महासङ्घ शिक्षकहरूको तपाईँहरू गैर राजनीतिक भन्नुहुन्छ क्या अरे?
हजुर हजुर हजुर,
एउटा छात्र सङ्गठन जस्तो छ तपाईँहरूको, होइन त?
हो, गैर राजनीतिक हो, विधानमै त्यस्तो लेखेको छ।
त्यही त, गैर राजनीतिक एउटा छात्र सङ्गठन, सबै थरीका शिक्षकहरू अटाउनु भएको छ, तपाईँहरूको भाषा बोल्दैछु है।
हो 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 हो,
यो शिक्षक महासङ्घले शैक्षणिक क्रियाकलापहरू गर्ला, शिक्षण सिकाइ सुधारका क्रियाकलापहरू गर्ला, त्यो देखिँदैन, आन्दोलन मात्रै गर्यो, यो तपाईँहरूलाई आरोप छ बजारमा, के भन्नुहुन्छ?
हजुर, त्यो आरोप छ। त्यो के हो भने यसलाई म गलत भाष्य निर्माण भन्छु। जस्तो कति मान्छेले के भन्छन् भने, म पनि भन्न चाहिरहेको थिएँ, शिक्षकहरू खालि सेवा शर्त सुविधाका कुरा उठाउँछन्, गुणस्तरका कुरा, विद्यालयका कुरा उठाउँदैनन् भनेर आरोप छ।
हो,
त्यो शिक्षकहरूको आन्दोलनलाई बदनाम गर्ने एउटा भाष्य निर्माण गरिएको। म तपाईँलाई उदाहरण, हाम्रो मागको पहिले त 33 बुँदे मागको जगमा भएको हो नि त, यो 33 बुँदे मागको 1 नम्बर माग चाहिँ 20% लगानी भन्ने छ। 20% लगानी कसको? हाम्रो सेवा शर्त सुविधाको लागि हो र विद्यालयको निर्माणको लागि, भौतिक सम्पन्नताको लागि, विद्यार्थीको सेवा सहयोगका लागि। त्यसकारण हामी सबै कुरा हाम्रा मागभित्र, एजेन्डाभित्र छन्। अनि अर्को कुरा, सेवा शर्त सुविधा राम्रो भयो भने के हुन्छ? सबभन्दा राम्रा मान्छे शिक्षण पेसामा आउँछन्, शिक्षक सन्तुष्ट र अभिप्रेरित हुन्छ। त्यसो भइसकेपछि के हुन्छ? दुईटा कुरा हुन्छ। एउटा कुरा, सबभन्दा राम्रो जनशक्तिबाट शिक्षा पाउने अधिकार विद्यार्थीको त्यो अधिकार पनि सम्बोधन हुन्छ।
पायो।
अर्को कुरा, सन्तुष्ट, उत्साहित र अभिप्रेरित शिक्षकले राम्ररी काम गर्छ र शिक्षाको गुणस्तर कायम हुन्छ। भनेपछि त सेवा शर्त सुविधाका माग पनि त गुणस्तरकै माग हुने जोडिएको छ।
सबै कुरासँग सेवा शर्त सुविधा जोडियो त्यसमा। ओके
त्यसकारण यो सेवा शर्त सुविधालाई गुणस्तर विकास र विद्यार्थीको हक अधिकारभन्दा छुट्टै माग हो भनेर बुझिदिन हुँदैन, बुझ्न हुँदैन।
ओके, ठिक छ लक्ष्मी सर। तपाईँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू सबैका भन्दिनँ, अधिकांशका, अधिकांश शिक्षकहरू, शिक्षिकाहरू र तपाईँ महासङ्घको नेतृत्व गर्ने नेताहरू, तपाईँका छोराछोरी आज महँगा निजी विद्यालयमा पढ्छन्।
हजुर हजुर हजुर
अनि तपाईँहरू के गर्नुहुन्छ, सामुदायिक विद्यालयमा पढ्ने भनेका जनताका छोराछोरी हुन्। तपाईँहरू आफैले पढाउने विद्यालयमा आफ्ना छोराछोरी पढाउन तपाईँहरूलाई विश्वास छैन, अनि तपाईँहरू त्यो विद्यालय बन्द गरेर आन्दोलनमा आउनुहुन्छ। तपाईँहरूका छोराछोरी सामुदायिक विद्यालयमा नपढ्नुको तपाईँहरूलाई आफ्नो कामप्रति आफैलाई विश्वास नभएको हो, अथवा तपाईँहरूलाई चाहिँ त्यो एउटा छ नि त निजी विद्यालयले राम्रो गर्छ भन्ने एउटा जुन जनमानसमा एउटा विश्वास छ, त्यो विश्वास बढी हो।
हजुर होइन, यसलाई यसरी पिल्न्यौँ। एकजना साथी सप्तरीको हुनुहुन्छ कोही है, मैले कोही व्यक्ति विशेषता भने होइन, उहाँ डोल्पामा पढाउनुहुन्छ, परिवार सप्तरीमा छन्। अब उहाँले पढाएको स्कुलमा त बच्चा बच्ची पढ्न त तर एकछिन मलाई व्याख्या गर्न दिनु न, मलाई व्याख्या गर्न दिनु।
सर डोल्पा र सप्तरी नपुग्नुहोस्, पक्नुहोस् पक्नुहोस्। काठमाडौँमा बसेर सर सुन्नु न, काठमाडौँमा बसेर महासङ्घको नेतृत्व गर्ने, शिक्षकका आवाजहरू उठाउने, हामीसँग क्यामेरामा बोल्ने सर म्यामका छोराछोरी काठमाडौँका महँगा भनिएका स्कुलहरूमा पढाएका प्रशस्त उदाहरण दिन सक्छु म तपाईँलाई।
होइन, होला त्यो छँदै छैन भनेर म तपाईँलाई भन्दिनँ, तर अहिले त्यो चाहिँ मैले अघिको कुराको त्यसो हुँदाखेरि प्राविधिक रूपले त्यो सम्भव भएन, उहाँको सप्तरीकै कुनै स्कुलमा पढिरहेका होलान्। अर्को म त्यसमा आइहाल्छु।
त्यो अपवादलाई छोडौँ न,
तर अहिले तपाईँले भनेको कुरा इतिहास हुन लाग्यो। अहिले तपाईँ खोज्दै जानुभयो भने शिक्षकहरूले आफू पढाएकै जहाँ जो स्थानीय शिक्षक छ, अरू अर्को ठाउँ बस्छ भने त उसको विद्यार्थी अर्कै ठाउँमा पढ्ने भयो।
ठिक छ, त्यो अपवाद भयो।
जो स्थानीय शिक्षक छ अहिले तपाईँ खोज्दै जानु, फेरि एकचोटि अध्ययन अनुसन्धान गर्नु, शिक्षकका आफ्ना छोराछोरी पनि आफ्नै विद्यालयमा पढ्नु थालेका छन्।
लक्ष्मी सर, विश्वास छ तपाईँहरूलाई सामुदायिक विद्यालयमा आफूले पढाइरहेको ठाउँमा आफ्ना छोराछोरी पढ्छन् भन्ने विश्वास छ तपाईँहरूलाई?
तर हिजो होइन, पढ्छन्
त्यहाँ मेरो छोराछोरीको भविष्य बन्छ भन्ने विश्वास छ?
छ जो अर्को नागरिकको बच्चाको भविष्य बन्छ भने मेरो बच्चाको भविष्य किन बन्दैन?
त्यो यहाँ मिडियामा भनेर भएन कि सर, उहाँ व्यवहारमा देखिनु पर्यो त्यहाँ पढाएको।
होइन, त्यो आउँदैन। हिजो तपाईँले भनेको कुरा हिजोको कुरा हो, तर त्यसमा क्रमशः सुधार भएको छ।
तपाईँहरूलाई त थाहा छ नि त, पख्नु न सर, सामुदायिक विद्यालयमा हामी पुरा पिरियड, हामी पख्नु न सर, हामी समयमा जाँदैनौँ, हामी पुरा पिरियड पढाउँदैनौँ भन्ने त तपाईँहरूलाई थाहा छ नि, त्यो भएर तपाईँहरू पढाउनुहुन्न क्या।
होइन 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 होइन, त्यो पनि गलत कुरा। सामुदायिक विद्यालयमा साथीहरू समयमा जानुहुन्छ, पुरा पिरियड पढाउनुहुन्छ, त्यसरी भाष्य निर्माण नगरौँ। शिक्षकलाई हतोत्साहित गर्ने, शिक्षकलाई अपमानित गर्ने, त्यस्तो ढङ्गले हामीले बौद्धिक भन्नेले भाष्य निर्माण गर्यौँ भने त्यसले शिक्षा, नेपालको शिक्षालाई, शिक्षाको विकासलाई नै अवरुद्ध गर्छ। त्यसकारण शिक्षकलाई आरोपित गर्ने, लाञ्छित गर्ने हो, कमी कमजोरी छ भने हामीले सुधार गर्नुपर्छ। सुधारको अपेक्षा त जहिले पनि हुन्छ, आजभन्दा 100 वर्षपछि पनि सुधारको अपेक्षा हुन्छ।
त्यो भन्दै गर्दा लक्ष्मी सर, अधिकार खोज्नेले कर्तव्य भुल्नु हुँदैन भन्ने कुरा हो यो।
तर होइन, हाम्रो त मूल नारे अधिकार र कर्तव्यको लागि शिक्षक एकता भनेका छौँ। हामी कर्तव्य भुलेर अधिकार खोजेका छैनौँ। हामीले त अझ के भनेका छौँ भने ए राज्य, हामीलाई सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गराइदेऊ, हामी गुणस्तरको लडाइँ लड्न चाहन्छौँ। त्यो लडाइँबाट तिमीले मुक्त गरिदियो भने गुणस्तरको जिम्मा नेपाल शिक्षक महासङ्घले लिन्छ, नेपाली शिक्षकहरूले लिन्छन्, यसका आबद्ध सम्बद्ध संस्थाहरूले लिन्छन्। ल म तपाईँको लोकप्रिय सञ्चार माध्यम राज्यलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय सांसदहरू सबैलाई आह्वान गर्छु, हामीलाई सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गराइदिनुहोस्, हाम्रा मागहरू सम्बोधन गरिदिनुहोस्।
अब
गुणस्तरको लडाइँ तपाईँले लड्नु पर्दैन, हामी लड्छौँ।
महासङ्घ तयार छ आज त्यसको लागि?
छ, एकदम तयार छ। मैले महासङ्घको जिम्मेवार पदाधिकारीको हैसियतले महासङ्घको तर्फबाट यसमा रहेका 13वटै संस्थाहरूको तर्फबाट म यो बोलिरहेको छु।
जस्तो होला नि त महासङ्घ। अब मलाई एउटा कुरा भनिदिनुहोस् त्यसो भने, लक्ष्मी किशोर सुवेदीले नेपाल शिक्षक महासङ्घको महासचिवले आज बोल्दै गर्दाखेरि देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूले सामुदायिक विद्यालयमा आज निभाइरहेको भूमिकामा महासङ्घको महासचिव कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, म एक त हामीले सामुदायिक विद्यालयको मात्रै नेतृत्व गरेका छैनौँ, निजी विद्यालयका शिक्षकको पनि हामी नेतृत्व गर्छौँ।
ओके।
संस्थागत विद्यालय शिक्षक युनियन पनि शिक्षक महासङ्घमै छ। त्यो कुरा यहाँलाई म प्रश्न पार्न चाहन्छु। विकास कहिले अन्त्य हुँदैन, प्रगति कहिले हुँदैन, उन्नति गर्ने ठाउँ कहिल्यै सकिँदैन। सन्तुष्टि, पूर्ण सन्तुष्टि भनेको निष्क्रियता हुन्छ। त्यसैले अझ बढी उन्नति होस्, अझ बढी शिक्षालयहरू राम्रा हुन्, शिक्षण पेसा अझ सम्मानित होस्, सामाजिक स्वीकार्य पेसा होस् भन्ने त हाम्रो चाहना हुन्छ नि। त्यस अर्थमा त्यो विकासका लागि असन्तुष्टि छ, तर काम भएन, सबै बिग्रियो भन्ने खालको असन्तुष्टि मसँग छैन।
त्यसो भए यसो भन्नु नि त, जति जे भूमिका निभाउनका लागि भनेर उहाँहरू जिम्मेवारी लिएर जानुभएको छ, त्यो भूमिका उहाँहरूले पूर्ण रूपमा निभाउनु भएको छ?
अनि निभाइरहनु भएको छ। अब केही कमी कमजोरी छन् भने सुधारेर अघि जानुपर्छ।
अब जस्तो शिक्षकहरूले एकदमै प्रभावकारी,
सुधारको अपेक्षा त कहिले अन्त्य हुँदैन नि।
अब मलाई एउटा प्रश्न चाहिँ बहुत जहिले पनि महत्त्वपूर्ण लाग्छ क्या।
हजुर
एउटा निजी विद्यालयमा स्नातक तह पढ्दै गरेको एउटा शिक्षक 15-20 हजार तलब खान्छ, उसले स्नातक तह पढ्छ, बिहान दिउँसो पढाउँछ।
हजुर हजुर हजुर।
पढाउँदै गर्दा उसले पढाएको विद्यार्थीको गुणस्तर तपाईँ जस्तो दशकौँ अझ भनौँ जीवन नै शिक्षामा बिताएका, उच्चतम शिक्षा हासिल गरेका, योग्यताको कुरा गर्दा पनि शिक्षक सेवा आयोग लडेका र योग्य आफूलाई साबित गरेर अब्बल गरेर कम्पिटिसनबाट आएका शिक्षकहरूले पढाएको विद्यार्थीले त्यो स्नातक तह पढ्दै गरेको एकजना फ्रेसर टिचरले पढाएको विद्यार्थीसँग कम्पिट गर्न सक्दैन आजको दिनमा। यो किन?
होइन, त्यसरी होइन, कम्पिट गर्न सक्दैन होइन। तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने, तपाईँ एकचोटि तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, सायद यो तपाईँको कामभित्र पनि पर्छ। एकचोटि लोकसेवा आयोगबाट उत्तीर्ण हुनेहरू कहाँ कहाँ पढेर आएका रहेछन् भनेर एउटा अनुसन्धान गर्नुहोस्। शिक्षक सेवा आयोगबाट उत्तीर्ण हुनेहरू कहाँ कहाँ पढेर आएका भन्ने अनुसन्धान गर्छ। आर्मी पुलिसमा उत्तीर्ण हुनेहरू कहाँ कहाँ पढेर आएका रहेछन्, एकचोटि प्लिज अनुसन्धान गरिदिनु न, त्यो अनुसन्धान गरिदिनु त।
लक्ष्मी सर, 4 दशक शिक्षा क्षेत्रमा बिताएको तपाईँले नेपालका राष्ट्रिय परीक्षाहरूमा हुने इभ्यालुएसन जुन रिजल्ट आउँछ त्यसको एनालिसिस गर्नु भएको छैन भनेको,
हामीले अहिले होइन गरेका छौँ। हामीले अहिले गरेको गुणस्तरको मापन भनेको लब्धाङ्ग पत्र मात्रै हो, होइन त्यो भन्दिनँ गलत छ भन्ने, त्यो पनि एउटा आधार हो, तर एउटा आधार हो।
त्यसो हो भने त्यो गलत छ भन्नुहोस्।
सामाजिक जीवनमा पसेपछि तपाईँको लब्धाङ्क पत्र मात्रै काम लाग्दैन।
ओके,
सामाजिक जीवनमा लब्धाङ्क पत्र सम्पूर्ण होइन, त्यो एउटा पाटो मात्रै हो। सामाजिक जीवनमा छिरिसकेपछि तपाईँले म एउटा कुरा निजी विद्यालयको बारेमा म कुनै आरोपित गर्न चाहदिनँ।
ठिक छ, त्यही एउटा लब्धाङ्क पत्रलाई चाहिँ तपाईँहरू पुरा गरिदिनु न सर।
एउटा राज्यले बनेको प्रक्रियाबाट उहाँहरू स्वीकृत हुनुभएको छ, काम गर्नुभएको छ, त्यहाँ काम गर्ने शिक्षक पनि हाम्रै सदस्य हुनुहुन्छ। तर एउटा कुरामा हामीले के गर्नुपर्ने हुन्छ भने, नेपाल र पोर्चुगल तुलना गरेँ। पोर्चुगलले फुटबलमा राम्रो उन्नति गरेको छ नि, नेपालले त्यति किन उन्नति, पोर्चुगल पनि सानै देश हो, किन उन्नति नगरे होला भन्नु त?
त्यता नजाउँ सर, अहिले विषयान्तर नगर्नु नि।
होइन एकैछिन, होइन मैले होइन विषयान्तर गरेकै छुइनँ, म विषयमा आउँछु। किनभने त्यो पर्टिकुलर खेलमा राज्यले दिने एटेन्सन र लगानीमा के छ, अन्तर छ, अन्तर छ, अन्तर छ, अन्तर छ।
अब त्यसो भए मलाई यसो पढ्नुहोस् लक्ष्मी सर, निजी विद्यालयमा आज भएको लगानी भन्दा पर स्टुडेन्ट राज्यको लगानी सामुदायिक विद्यालयमा बढी छ सर आजको दिनमा।
एकछिन एकछिन, अब होइन त्यो यसरी हेर्नु पर्यो नि, तपाईँले त्यसरी हेरेर पर स्टुडेन्ट लगानीको कुरा होइन, तपाईँले कस्तो अवस्थामा हामी पढाइरहेका छौँ। अब तपाईँ सामुदायिक विद्यालय 8000 विद्यार्थी भएका सामुदायिक विद्यालय पनि छन् नि त, छन् नि। ती चाहिँ त्यही सामुदायिक विद्यालयकै शिक्षकले पढाएर भएको होला नि। काठमाडौँमा 20औं राम्रा स्कुल छन् नि, ती कसले पढाएर भएको? हामीले नै पढाएर भएको।
ओके सर, लक्ष्मी सर, म अन्त्यमा
अब अर्को कुरा म एकछिन म तपाईँलाई किन दिन्छु, 5वटा कक्षा छन्, 2टा शिक्षक छ, 5वटा कक्षा छन्, 2टा कोठा छ, अनि न शिक्षक उपलब्धता छ न अरू भौतिक सम्पन्नता छ, त्यस्ता बिचका हामीले पढाएर बसिरहेका छौँ। अनि त्यो पाटोलाई तपाईँहरूले हेरिदिने कि नहेरिदिने, बुझिदिने कि नबुझ्ने, त्यसैले हाम्रा सम्पूर्ण माग सम्बोधन गरिदिनु, गुणस्तरको जिम्मा लिन्छु त हामीले भनिसकेका छौँ त।
हस् हस् लक्ष्मी सर, शिक्षक महासङ्घ सबै शिक्षकहरूले गर्व गर्न सक्ने, सबै शिक्षकहरूको आवाज राज्यले सुनाउन सक्ने एउटा गर्विलो सङ्गठन बनोस्, मेरो यहाँहरूलाई शुभकामना शुभेच्छा छ।
हजुर धन्यवाद,
यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा संस्थागत विचारहरू राख्ने यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मौका पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका केन्द्रीय महासचिव लक्ष्मी किशोर सुवेदी। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।